Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक पद 50 sets in 50 days अन्तर्गत सेट 13 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यदि तपाईँहरू विभिन्न अनलाइन तयारी कक्षाहरू त्यस्तै राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक पदको क्लास लिन चाहनुहुन्छ अनलाइन मार्फत भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com, त्यो भिजिट गरेर क्लासेस त्यस्तै पिडिएफहरू, किताबहरू र अन्य विभिन्न अनलाइन एक्जामहरू पनि दिन सक्नुहुनेछ। अब लागौँ आजको विविध प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ विक्रम सम्वत 2076मा कुन ठाउँमा गुरुङ सङ्ग्रहालय निर्माण गरिएको छ? रसुवामा। नेपालमा शालिग्राम सङ्ग्रहालय कुन ठाउँमा रहेको छ? बागलुङमा। त्यसै दक्षिण एसियामै पहिलो स्काई वाक कहाँ निर्माण हुन लागेको छ? काठमाडौँको कमलादीमा। हालै कुन प्रदेश सरकारले आगामी 5 वर्षमा 80% प्रदेशवासीलाई ब्याङ्किङ पहुँचको दायरामा ल्याउने घोषणा गरेको छ? सुदूरपश्चिम प्रदेशले। त्यसै नेपालमा पहिलो पटक बिउ एटिएम कहाँ सञ्चालनमा आएको छ? ललितपुर महानगरपालिकामा। नेपालको कुन ठाउँमा 3 वर्षे इन्द्रायणी जात्रा लाग्दछ? पालुङमा। त्यस्तै तारकेश्वर नगरपालिकालाई पूर्ण साक्षर नगरपालिका कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2076 मङ्सिर 28 गते। सङ्खुवासभाको भोट खोलामा बनाउन लागेको माथिल्लो अरुण जलविद्युत आयोजनाको क्षमता कति रहेको छ? 1061 मेगावाट। दोस्रो लुम्बिनीका रूपमा परिचित सुर्खेतमा रहेको पुरातात्विक तथा ऐतिहासिक क्षेत्र काँक्रे विहार मन्दिर कुन शैलीमा निर्माण भएको मन्दिर हो? शिखर शैलीमा। गुराँसे पोखरी कुन जिल्लामा अवस्थित छ? ताप्लेजुङमा। कमैया प्रथालाई सामाजिक कलङ्क भएको भन्दै कमैया मुक्ति घोषणा नेपाल सरकारले कहिले गरेको थियो? विक्रम सम्वत 2057 श्रावण 2 गते। अर्को प्रश्न रहेको छ, घरेलु हिंसा न्यूनीकरण गरी हिंसामा परेका महिलाको उद्धार तथा पुनर्स्थापनामा सहजता ल्याउन रुकुम पश्चिमको कुन नगरपालिकाले हेलो उपमेयर कार्यक्रम सञ्चालन गर्ने भएको छ? मुसिकोट नगरपालिका। त्यसै योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यक्रम कहिलेबाट कार्यान्वयनमा आएको हो? विक्रम सम्वत 2076 श्रावण 1 गतेदेखि। त्यस्तै विक्रम सम्वत 2076 श्रावण 1बाट न्यायपालिकामा कतिौँ पञ्चवर्षीय योजना लागू भएको छ? चौथो। विक्रम सम्वत 2076 असार महिनाको तथ्याङ्क अनुसार हाल नेपालमा बाघको सङ्ख्या कति रहेको छ? 235वटा। बसन्तपुरकी कुमारीको हिरा जडित मुकुट कुन राजाले चढाएका थिए? जयप्रकाश मल्लले। त्यस्तै घडियाल प्रजनन केन्द्र कुन ठाउँमा रहेको छ? चितवनमा। शिल्पीकानको स्रोत केन्द्र कहाँ निर्माण गरिएको छ? तनहुँको म्याग्दे गाउँपालिकामा। त्यस्तै मोतीहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन प्रथम पटक कुन सालमा प्रस्ताव गरिएको थियो? सन् 1996मा। धार्मिक तथा पर्यटकीय स्थल पिण्डेश्वर धाम कुन ठाउँमा रहेको छ? धरानमा। कुन नगरपालिकाले विक्रम सम्वत 2079 भित्र पूर्ण सरसफाइयुक्त नगर बनाउन योजना बनाएको छ? सूर्यविनायक नगरपालिका। त्यस्तै राष्ट्रिय धर्मसभा दिवस हरेक वर्ष कुन दिन मनाइन्छ? भदौ 9 गते। बागमती प्रदेशको पहिलो बालमैत्री नगर घोषणा भएको नगरपालिका कुन हो? दोलखाको भीमेश्वर नगरपालिका। त्यसै नेपालको 12औं राष्ट्रिय जनगणना कहिले गरिने निर्णय गरिएको छ? विक्रम सम्वत 2078 जेठ 25देखि असार 8 गतेसम्म। त्यस्तै एक वडा एक कालोपत्रे सडकको योजना ल्याउने स्थानीय तह कुन हो? फुङलिङ नगरपालिका। नारायणहिटी दरबार सङ्ग्रहालय परिसरमा निर्मित गणतन्त्र स्मारक सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला गरिने भएको छ? विक्रम सम्वत 2077 जेठ 15 गतेदेखि। त्यसै नेपालमा हुने साइबर अपराध सम्बन्धी गतिविधि विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसनलाई के भनी चिनिन्छ? Charlie Foster. Nepal सरकारले आर्थिक वर्ष 2076-77को बजेट मार्फत चालु आर्थिक वर्षमा कति प्रतिशत आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको छ? 8.5%। नेपालको मनाङमा रहेको विश्वकै सबैभन्दा अग्लो थोराङ भन्ज्याङ कति मिटर उचाइमा अवस्थित छ? 5416 मिटर। र आजको अन्तिम प्रश्न रहेको छ, नेपालमा लावा जात्रा कुन ठाउँमा मनाइन्छ? काठमाडौँको हाँडी गाउँमा। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदै स्मार्ट करियर एकाडेमी स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। यदि लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।